जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको दैनिक श्रृङ्खला भएका कारणले हामी दैनन्दिन आइपर्ने चाड पर्व र विविध अनुष्ठानका विषयमा पनि संवाद गर्ने गर्दछौँ। त्यसका विषयमा हाम्रो अलिक फरक किसिमको बुझाइ, फरक भन्दा पनि त्यो यथार्थिक भनौँ न। दसैँ गयो, दसैँका विषयमा चर्चा गऱ्यौँ, त्यसको शक्ति स्वरूपसँगको सम्बन्ध। तिहार गयो, तिहारमा पनि प्रकृतिसँगको अथवा पशु पक्षीसँगको अन्तर्सम्बन्धका विषयमा संवाद गऱ्यौँ, महापूजाका विषयमा कुरा गऱ्यौँ। अहिले छठ प्रारम्भ भएको छ। उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर पुजिने यो अनुष्ठान, यो के हो? सूर्यलाई उपासना गर्नु के हो? अनि जलसँगको, विशेष गरी यो त पानीमा बसिन्छ, साँझ परेदेखि बिहानसम्म नै घाम नउदाइसम्म नै, यसको वैज्ञानिकता, यसको सामाजिकता, यसको सांस्कृतिकता के हो, त्यसका विषयमा संवाद गर्छौँ हामी जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
छठ पर्वको शुभकामना यहाँलाई।
धन्यवाद र यहाँलाई पनि धेरै धेरै शुभकामना। हजुर।
चाडपर्व पनि बडा विचित्र हुने रहेछ कि यही पूर्वीय दर्शन, यही धर्म, यही परम्परा, यही ओमकार परिवारभित्र पनि यिनै गौरी, यिनै पार्वती अथवा यिनै दुर्गा, यिनै महाकाली, नाम जे भनौँ, पात्र यिनै दसैँमा एउटा ठाउँमा एउटा रूपमा पुजिने, अब नवरात्रिका रूपमा त्यसलाई अर्को रूपमा पुजिने, गौरा पर्व भनेर सुदूरपश्चिमाञ्चलमा अर्को रूपमा पुजिने, स्रोस्तानी व्रत कथामा साली नदीको कथासँग जोडेर अर्को रूपमा, अथवा तीजमा फरक रूपमा, र अहिले यो छठमा फरक रूपमा, पात्र तिनै, प्रवृत्ति त्यही, सार पनि त्यही, तर रूप चाहिँ फरक फरक।
हाम्रो शक्ति रूपान्तरित भइरहन्छ, एउटै स्थिति काम लाग्दैन, फरक फरक हुनुपर्दो रहेछ। जसरी मौसम फरक छ, हाम्रो स्वभाव फरक छ, मानिस उही भएर के गर्नु, मानिस त उही नै हो, तर प्रत्येक मानिस फरक छ। र आफू म त एउटै हुँ नि भन्यो भने म पनि फरक छु, अहिले एउटा छु, एकैछिनमा अर्को भइदिन्छु, किनभने मेरो मन फरक फरक हुन्छ। चिज उही हो, परिवर्तन भइरहनु यो प्रकृतिको नियम हो, प्रकृतिको स्वभाव हो। एउटा नदीमा एउटा घाट छ, त्यो घाटमा पनि पूजा हुन्छ, अर्को घाट छ त्यसमा पनि पूजा हुन्छ। घाटहरू धेरै छन् तर नदी त एउटै हो नि। त्यसै गरी हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा शक्ति एउटै नै हो, तर त्यो शक्तिलाई विविधतामा लिएर आएर पूजा गरिएको छ, विविध आयाममा त्यसलाई हेरिएको छ। किनभने एउटै आयामले काम गर्दैन, विविध रूपहरू चाहिन्छन्, हाम्रो जीवनमा सबै कुरा चाहिन्छ, त्यसैले सबै आयामहरूलाई समेटेको पाइन्छ। यसै मध्येको एउटा यो पर्व छठ पर्व पनि हो। हाम्रो संस्कृति बडो गरिमामय छ। यहाँ सबैको पूजा हुन्छ। यहाँ कुकुरको पूजा भयो, बिच्छीको पूजा भयो, सर्पको पूजा भयो, कछुवाको पूजा भयो, माछाको पूजा भयो, सबैको पूजा हुन्छ। सूर्य कसरी छुट्न सक्छ? सूर्य त जीवन हो नि। त्यसैले जीवनदायिनी हो।
जीवनदायिनी नै हो,
सूर्य त हाम्रो जीवन हो, सूर्यबाटै हामी सबै छौँ। त्यस कारणले सूर्यको पूजा कसरी छुट्न सक्थ्यो र? त्यसैले सूर्यको पूजालाई विशेष दिन छुट्याइयो। सामान्यतया त सूर्यलाई सधैँ पूजा गर्ने चलन छ, सधैँ सूर्यलाई अर्घ दिएर मात्रै भोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो परम्परा छ।
योगमै पनि सूर्य नमस्कार भन्ने आफैमा एउटा विशिष्ट विधि पनि
विशिष्ट विधि पनि सूर्य नमस्कारको विधि छ। सूर्य आराधनाका धेरै विधिहरू छन् र हरेक दिन सूर्यको उपासना गर्ने परम्परा छ। त्यो हुँदाहुँदै पनि एक दिन पुरै छुट्याउने विशिष्ट, यस भनौँ सूर्यकै लागि भनेर एउटा विशिष्ट समय
हुन त यो छठ 4 दिनसम्म चल्छ, तर एक दिन भनेको त्यो बिम्बका रूपमा एउटा विशेष चाड छुट्याउने भनेर
विशेष छुट्याउने अथवा यो मौसम यो बेलामा चाहिँ यति यो समय चाहिँ सूर्यको लागि है भनेर विशेष सूर्य आराधनाको लागि छुट्याइएको समय हो। किनभने हाम्रो संस्कृतिले सबैको लागि समय छुट्यायो नि, बुवाको लागि छुट्यायो, आमाको लागि छुट्यायो, दिदीबहिनीको लागि छुट्यायो, दाजुभाइको लागि पनि छुट्यायो, यसै गरी सूर्यको लागि पनि समय छुट्याएको छ। त्यस कारणले यो आफ्नो फरक प्रकारको एउटा संस्कृति हो। यसले हाम्रो मनलाई फरक अवस्थामा लिएर जान्छ र सबैप्रति मैत्रीभाव सिर्जना गर्छ र प्रकृति मैत्री छ यो संस्कृति र प्रकृतिप्रति मैत्रीपूर्ण रहने अवस्था सिर्जना गर्छ। त्यसकारण यो चाड अत्यन्तै महत्त्वपूर्ण छ।
प्रकृतिसँगकै यसको सम्बन्धको कुरा गर्ने हो भने त अब केही दशक अगाडिसम्म काठमाडौँमा त्यति बढी छठ मनाएको जस्तो सुनिँदैन थियो। पहाडी क्षेत्रमा पनि यो कुन ठाउँमा बढी त्यसको प्रभाव र प्रभुत्व छ भन्ने पनि कुन श्रृङ्खलामा कुन जात विशेषले, कुन समुदाय विशेषले अथवा कुन धर्मगुरु विशेषले अथवा कुन एउटा उपासक विशेषको प्रभाव र प्रभुत्व रहन्छ त्यसको त्यो त्यसरी फैलिने होला। तपाईँले नवदुर्गाको एकदमै ठुलो महिमा कलकत्तामा जस्तो हुन्छ, अब गणेशको चाहिँ फेरि उता मुम्बईमा हुन्छ, अरूतिर हुँदैन। त्यसै गरी यो चाड पनि, यो छठ पर्व पनि विशेष गरी नेपालको तराई क्षेत्रमा बढी मनाइने भन्ने पनि अहिले यता सुरु भएको छ। त्यसको आए पनि त्यो फैलिँदो क्रम हो, किनभने त्यो सूर्यको उपासना संसारका जसले जहाँबाट गरे पनि हुन्छ, तर पनि त्यो त्यसको त्यो अङ्कुरण भने जस्तो त्यसको त्यो मूल आधार चाहिँ त्यो भयो होला। यसमा अब पानी नभई हुँदैन, त्यो पनि अब जमेको पानी होस् अथवा बगेको पानी होस्। हुँदा हुँदा वीरगन्जमा त एक दुईवटा ठाउँमा छतमाथि बाटा राखेर पनि प्रयोग गरिन्छ, त्यो पनि बिम्बै होला। त्यस पछाडि प्रकृतिसँगै जोडिएका अब केराको थामदेखि लिएर अरू त्यस्ता विभिन्न वनस्पतिहरू राखिनेदेखि विशेष किसिमका खाद्यान्नहरू, फलफुलहरू प्रयोग गरिन्छ। यो त काहीँ न काहीँ कृषि परम्परा र प्रकृतिसँग त सिधै जोडिन्छ नि।
यो प्राकृतिक पनि छ र वैज्ञानिक पनि छ र अर्को मनोविज्ञानको शिखरलाई यसले छोएको छ यो पर्वले। हेर्नुहोस् न, हाम्रो जीवनमा द्वैत छ नि, जीवन द्वैत छ, दुईटा पक्ष छ, दुईटा आयामहरू छन्। एउटा सुख छ, दुःख छ, रात छ, दिन छ, बर्खा छ, हिउँद छ, जाडो छ, गर्मी छ।
दिन्छ।
दुईटा आयामहरू, दुईटा तत्त्वले चाहिँ यो हामी सञ्चालित छौँ। प्रकृति छ, पुरुष छ भने जस्तै दुईटा आयाम छ। एउटा सुख, अर्को दुःख, एउटा राम्रो अर्को नराम्रो, अथवा राम्रो नराम्रो भन्दा पनि फेरि राम्रो नराम्रो भन्दा हामी अर्को हिसाबले सोचेका हुन्छौँ। राम्रो सधैँ राम्रो हुन्छ, नराम्रो सधैँ नराम्रो हुन्छ भन्ने लाग्छ, त्यस्तो हुँदैन। मलाई जुन कुरा राम्रो लागिरहेको छ अर्को मान्छेलाई त्यही समयमा त्यही कुरा नराम्रो लागेको हुनसक्छ। त्यसैले यो राम्रो नराम्रो मेरो मनको स्थिति हो। मैले कुनैलाई राम्रो ठाने, कुनैलाई नराम्रो ठाने, यो ठान्न चाहिँ हामी सक्छौँ अथवा यो दुईटा आयामले हाम्रो जीवन सञ्चालित छ र विपरीत तासँग चाहिँ सम्बन्ध राख्छ। एउटाको अर्को एकदमै विपरीत छ। जस्तो रातको दिन विपरीत छ, अब जाडोको विपरीत छ गर्मी। त्यसरी यो चाहिँ सूर्यको विपरीत पानी हो, आगो हो नि। आगो र पानीको त मेल भएन, आगोको ठ्याक्कै विपरीत भयो पानी। र यहाँ कस्तो बडो गजब चाहिँ यो संस्कृतिमा हेर्नुहोस् कस्तो मूल्य होला। जति जति हामी सम्झिँदै जान्छौँ भित्र श्रद्धा बढ्दै जान्छ नि। पानीमा बस्या छ, पानीमा डुब्या छ, नुहाइराखेको छ, पानीभित्र बसेर सूर्यलाई अर्घ दिन्छ। दिन्छ फेरि के? पानी नै दिन्छ। अर्घ दिएको छ सूर्यलाई, कहाँ बस्या छ? पानीमा बस्या छ, सूर्यको विपरीतमा बस्या छ। सूर्य तातो तापको प्रतीक हो, पानी शीतलताको प्रतीक हो। यहाँ दुईटैलाई सम्मान गरिएको छ, अथवा एउटा विपरीत ध्रुवमा बसेर अर्कोलाई सम्मान गर्न सकिन्छ, पूजा गर्न सकिन्छ। सम्मान मात्रै हो र पूजा गर्न सकिन्छ। पानीमा बसेर सूर्यलाई, आगोलाई पूजा गर्न सकिन्छ, जाडोमा बसेर गर्मीको पूजा गर्न सकिन्छ, रातमा बसेर पनि दिनको पूजा गर्न सकिन्छ, दिनबाट पनि रातको पूजा गर्न सकिन्छ। त्यो समन्वय, त्यो दुईटाको मेल। अब जब तपाईँ पानीबाट सूर्यको पूजा गर्दै हुनुहुन्छ भने बिचमा रहने कुराहरू सबैप्रति मैत्री भाव बन्यो कि बनेन?
जरुर।
बिचमा त बाटो भयो, पानीबाट आगोसम्म पुग्ने बाटो हो, बाटोमा जे पनि छन्। अब विपरीत अन्तिम ध्रुवलाई नै तपाईँले श्रद्धा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यसलाई पूजा गर्नुहुन्छ भने बिचको त त्यसै पनि प्रेमल भइ नै हाल्यो नि। यहाँ हामीलाई काम नलाग्ने अथवा हामीले सम्मान नगर्ने वस्तु केही पनि छैन है। हामीले पूजा गर्न नसकिने वस्तु केही पनि छैन। सद्भावको उच्चतम स्वरूप हो यो।
सबैप्रति मैत्रीपूर्ण व्यवहार गर्ने, सद्भाव व्यक्त गर्ने यो अत्यन्तै वैज्ञानिक पद्धति हो कि एउटा विपरीतलाई अर्को विपरीतमा बसेर उसले सम्मान गरिरहेको छ। त्यसैले यो संस्कृति हेर्नुहोस्, जति हामी बुझ्दै जान्छौँ त्यति नै प्यारो लाग्दै जान्छ र अत्यन्तै वैज्ञानिक लाग्छ। अब जहाँसम्म यहाँले उठान गर्नुभएको थियो, यो सबैतिर किन छैन त, यो त हिन्दू संस्कृतिभित्र पर्छ, सबैतिर किन छैन भन्ने भन्नुभएको थियो। यो पहिला तराईमा मात्रै थियो अनि अन्त हेर्नुहोस् सबैतिर छ, हामीले नबुझिया मात्रै हो। यो यहाँ छ उहाँ छैन भन्ने नै छैन, सबैतिर छ। जसरी अब गणेशको पूजा गरिन्छ, बम्बईमा मात्रै गरिने हो र सबैतिर गणेशको पूजा गरिन्छ, शिवको पूजा गरिन्छ, सबैतिर गरिन्छ, सूर्यको पूजा गरिन्छ, सबैतिर गरिन्छ। अघि नै मैले भने सूर्य बिहान उठेर सूर्यलाई अर्घ दिने सबैतिर परम्परा छ, तर कहीँ अलि बढी छ, कहीँ अलि कम छ, कहीँ सधैँ भइराखेको छ, कहीँ विशेष प्रकारले सधैँ भए पनि विशेष प्रकारको उत्सव मनाउने छ। यो चाहिँ कस्तो हुन्छ भने त्यहाँको मौसम, त्यहाँको मनस्थिति, परिस्थिति, त्यो ठाउँको त्यो स्थिति कस्तो छ, त्यसबाट संस्कृति विकास भएको हुन्छ। जसरी हामीले दसैँलाई हेऱ्यौँ भने यो दसैँ अन्यत्र पनि जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू छन् सबैतिर मनाइन्छ। सनातन संस्कृतिमा रहेको यो व्यक्तिहरू, यस आबद्ध व्यक्तिहरू कहीँ पनि दसैँ मनाइन्छ, दुर्गा पूजा हुन्छ, यो दुर्गा भवानीको आराधना पूजा प्रार्थना सबैतिर हुन्छ, तर गर्ने तरिका अलि भिन्न छ, अलि फरक छ। किनभने त्यहाँको स्थिति, त्यहाँको मनस्थिति, त्यो ठाउँको रहनसहन, यसले चाहिँ यो संस्कृतिमा प्रभाव पारिराखेको हुन्छ र अलिकति मनाउने तरिका फरक छ। अब यो दसैँ नेपालीहरूले जसरी मनाउँछन् त्यसरी चाहिँ अन्यत्र कहीँ पनि मनाइँदैन। हिन्दू धर्मावलम्बी भए पनि मनाइन्न, नेपालीहरूले मात्रै त्यो ढङ्गले मनाउँछन्। त्यति लामो समयसम्म यो दसैँलाई मनाउने परम्परा छ, त्यस्तो सबैतिर छैन। तर दुर्गा पूजा चाहिँ हुन्छ। मूल कुरा चाहिँ सबैतिर हुन्छ। पछाडि यो थपिएका कुराहरू, यसलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ बिस्तारै ठाउँ विशेष फरक हुनसक्छ। त्यसै गरी यो छठ पनि पहिला यो तराईमा या चाहिँ भारतको उत्तरी भागमा विशेष गरेर मनाउने परम्परा रह्यो। खास गरेर यो मैथिली भाषी,
भोजपुरी भाषी र अवधि भाषीहरूमा।
अवधिवासीहरूमा यो चाहिँ बढी चाहिँ भएको देखिन्छ। तर यो त्यहाँ मात्रै चाहिँ होइन, त्यहाँ मात्रै यो छठ छ भन्न मिल्दैन। सूर्यको उपासना सबैतिर छ र त्यहाँ फरक प्रकारले जुन सूर्यलाई पुजिने विधि हो, यो विधि बिस्तारै फैलिँदो छ। किनभने उही न हो, सबैले मैले एउटा ढङ्गले पूजा गरिरहेको थिएँ, सूर्यको आराधना गर्थेँ, अब जानेको थिइनँ नि त, त्यो ढङ्गले गर्न जानेको थिइनँ। अर्को कसैले छठ यसरी बनाइन्छ भाइ, सूर्यको आराधना यसरी गरिन्छ सिकाइदियो नि, सिकाएपछि त किन नगर्ने? मैले सधैँ सूर्यको उपासना त हुन्थ्यो, बिहान बिहान गर्ने गरेको थियो, सूर्यलाई अर्घ दिने गरेको थियो, तर मेरो विधि मिलिराखेको थिएन, तरिका मिलेको थिएन, कोही सिकाइदिने मान्छे आयो नि, यसरी सूर्यको पूजा गर्नुपर्छ भन्ने सिकाइदिन आयो भने म किन नसिक्ने? त्यसैले सबैले सिक्छन् र बिस्तारै सबैतिर फैलिन्छ। र कुनै पनि संस्कृति चाड भनेको, संस्कृति भनेको एउटाको मात्रै कहाँ हुन्छ र, यसको त फैलावट हुँदै जान्छ। उपयोगी कुराहरू, वैज्ञानिक कुराहरू फैलिँदै जान्छ र सबैले यसको अनुसरण गर्दै जान्छन्। र यो छठ पर्व अत्यन्तै मनोवैज्ञानिक पर्व हो। यसले हाम्रो मनलाई फरक धारमा लिएर जान्छ। जसरी यसमा व्रतको नियमहरू छ र सूर्य उपासना, पोखरी या नदीहरूमा गएर स्नान गर्ने र रातभरि त्यसमा सहभागी हुने जुन परम्परा छ, यो फरक प्रकारको छ। यो यस्तो अर्को कहीँ व्यवस्था छैन, यस्तो प्रकारको व्यवस्था अन्यत्र छैन, यही चाडमा मात्रै यो व्यवस्था छ, यो अद्वितीय छ। त्यस कारणले गर्दाखेरि यो एउटै मात्रै छैन त, यसको अन्तव्यवस्था छैन। त्यस कारणले यो बिल्कुल फैलिँदै जान्छ र यो अहिले मधेसमा मात्रै होइन, पहाडमा पनि यो छठ मनाउने परम्परा बिस्तारै विकसित हुँदैछ र विकसित हुनु पनि पर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी छठ पर्वको सांस्कृतिक, सामाजिक, वैज्ञानिक, मनोवैज्ञानिक पक्षका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिने पर्व छठ विविध आयामका विषयमा हामी संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यसको यो विशिष्ट परम्परामा चाहिँ मौसम हेमन्त सुरु भइसकेको भनेको त्यो जाडोको प्रतीक हो। जाडोमा त्यो चिसो पानीमा बस्नु, त्यो पनि निराहार, अझ कतिपयले त निर्जला पनि बस्छन्। कठोरता सङ्कल्पसँग पनि जोडिन्छ होला।
एउटा कुरा त सङ्कल्पसँग जोडिन्छ। अलिकति हामी अलिकति कठिनाइलाई पनि, सानो कठिनाइलाई पनि हामीले जीवनमा भोग्न सकेनौँ भने ठुला ठुला कठिनाइहरू जीवनमा आयो भने कसरी भोग्ने? त्यसको लागि आफूलाई अभ्यस्त बनाउने, एउटा सङ्कल्पवान बनाउने यो विधि पनि हो। त्यस कारणले यो चिसो भए पनि यसमा मानिस दृढतापूर्वक आफ्नो सङ्कल्पलाई पुरा गर्नको लागि तयार हुन्छन् र यसले हाम्रो सङ्कल्प शक्तिलाई बढाउँदै लैजान्छ। यो बाह्य रूप भयो। यसको आन्तरिक रूपलाई हेरौँ, यसको मनोविज्ञानलाई हेरौँ। यसले हाम्रो जीवनमा छठले के प्रभाव पार्छ, सूर्यको के प्रभाव छ हाम्रो जीवनमा हेरौँ। त्यसै सूर्यलाई पूजा गरिएको होइन, यो संस्कृतिले त्यत्तिकै हचुवाको भरमा रमाइलोको लागि यो पूजाको परम्परा सुरु गरेकै होइन। यसभित्र धेरै ठुलो विज्ञान छ। सूर्य हाम्रो जीवन हो। सूर्य छ हामी छौँ, सूर्य छैन हामी छैनौँ। र यो हामी अहिले हामीले अघि विपरीतताको कुरा गऱ्यौँ, पानी र सूर्यको बिचको फरक एउटा विपरीत दिशा भन्यौँ हामीले। रात र दिनको लाई हामीले भन्यौँ विपरीत हो, रात अलग हो, अँध्यारो छ, दिन उज्यालो छ। तर सारमा हेर्नुहुन्छ भने रात र दिनमा फरक छैन, अँध्यारो र उज्यालोमा पनि फरक छैन, र पानी र सूर्यमा पनि फरक छैन, किनभने यो सबै चिजको निर्माता चाहिँ एउटै हो। निर्माण उही तत्त्वबाट भएको छ। सबै कुराको सृष्टि यो सूर्यको प्रकाशबाट भएको छ, सूर्यबाट नै सबै भएको छ। त्यसैले हामी सबै सूर्यबाट निर्मित हौँ, यसैबाट बनेको छौँ। सूर्य हाम्रो स्रोत हो, जीवनको स्रोत हो। र स्रोतलाई सम्झिनु, स्रोतको पुरा पूजा गर्नु भनेको त्यो स्रोतबाट जीवनी शक्ति निरन्तर लिइरहनु हो। र कुनै पनि व्यक्तिले बिहान उठेर सूर्य उदाउने बेलामा, त्यही भएर हामी कहाँ भन्ने गरियो, सूर्य उदाउने बेलामा सुत्नुहुन्न अथवा साँझको समयमा सुत्नुहुन्न, निदाउनुहुन्न, साँझको समयमा जागृत हुनुपर्छ। बिहान होस् या बेलुका, साँझ महत्त्वपूर्ण छ। बिहानको साँझको समय, साँझ भनेको जुन बेलामा पुरा उज्यालो भइसकेका छैन र अँध्यारो पनि पुरा अँध्यारो पनि छैन, सन्ध्या, यसको बिच यो सीमा, सन्धि, उज्यालो र अँध्यारोको सन्धि मिलेको अवस्था, यो अवस्थामा जागृत हुनुपर्छ र यो अवस्थामा विशिष्ट प्रकारको ऊर्जा बनेको हुन्छ र त्यसलाई हामी जागृत छौँ भने त्यो शक्तिलाई ग्रहण गर्न सक्छौँ र यसले हाम्रो मनलाई र हाम्रो शरीरलाई स्वस्थ बनाउँछ।
प्रभात र सन्ध्या,
त्यसैले बिहान उठेर उदाउँदो सूर्यको दर्शन गर्नु, उदाउँदो सूर्यतिर हेर्नुहोस्, अर्घ दिने परम्परा रह्यो नि, अर्घ किन दिएको, नदिए भए नै हुन्थ्यो। अर्घ दिँदाखेरि स्वतः सूर्यको दर्शन हुन्छ, सूर्यतिर फर्किन्छ, मुख हेरिन्छ। सूर्य एकातिर, हामी अर्कोतिर त अर्घ दिँदैनौँ। सूर्य भएकोतिर हात यसरी माथि उठायौँ, हात उठाउँदाखेरि टाउको उठ्नै पर्छ, आफै टाउको उठ्छ र टाउको उठ्यो माथि, यो बेलामा घाँटी सिधा भयो, कम्मर सिधा भयो र घाँटी कम्मर सिधा भएको अवस्थामा मात्रै यो ब्रह्माण्डीय ऊर्जा, सूर्यबाट आउने विशिष्ट प्रकारको ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्न सक्छ र यसले हाम्रो मनलाई र हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। गरेर हेरौँ न, सधैँ बिहान 7 बजे 8 बजे उठ्ने गरेको थियो, अब फरक गरौँ, अलिकति नियम परिवर्तन गरौँ। बिहान सूर्य उदाउनुभन्दा अगाडि उठौँ र उठेर प्रत्येक दिन सूर्यलाई यसै गरी पानी दिने, पार्नुहोस्, जल दिनुभयो, अर्घ दिनुभयो, त्यो त्यति
अर्घ भने दही नै चाहिन्छ भन्ने भएन।
तपाईँले यसरी पानी दिनुभयो, पानी महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण यसरी दिँदाखेरि तपाईँको घाँटी सिधा हुन्छ, कम्मर सिधा हुन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यत्तिकै घाँटी कम्मर सिधा गरेर गर भनेर मात्रै मान्छेले मानेन। अनि हाम्रा ऋषिले के गर्दै भने अर्घ देऊ, अर्घ दिनलाई यसरी पानी लिनुभयो, तपाईँले उठाउनुभयो पानी, यसरी माथिबाट दिनुभयो, अर्घ तलै दिइन्न, माथि ल्याउनुपर्छ हात, माथि लिएर आएर अर्घ दिँदाखेरि, किनभने सूर्य माथि छ नि त, सूर्य भएको ठाउँमा त हात ल्याउनै पर्यो, उसको
सम्मुखमा, समदूरीमा
समदूरीमा ल्याउनु पर्यो। त्यसको लागि हात माथि उठाउँदाखेरि तपाईँको गर्दन र पछाडिको कम्मर सिधा हुन्छ। र यो सिधा नभइकन हाम्रो ब्रह्मरन्ध्रबाट यो विशिष्ट प्रकारको बिहान सूर्य उदाएपछि प्राप्त हुने इनर्जी, त्यो ऊर्जा प्रवेश गर्न सक्दैन। सिधा भएको बेला मात्रै प्रवेश गर्न सक्छ। त्यसको लागि यो अर्घ दिने नियम रहेको हो। हेर्नुहोस्, पानी दिएर कसैले प्राप्त गर्छ गर्दैन यो महत्त्वपूर्ण कुरा होइन, किनभने भगवान् सूर्यलाई पानी दिएर के गर्नु, त्यत्रो महान। अब हामीले दिएको पानी उसकै त हो, उसको कुरा उसैलाई के दिनु र भन्न त भनिन्छ नि, त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत, तिम्रो चिज तिमीलाई नै अर्पण। यो भक्तको भाव हो, तर उसको चिज हो नि, आफ्नो चिज हो भने त ऊ जतिखेर जहाँबाट नि लिन सक्छ। त्यसैले त्यतापट्टि होइन, हामीले पानी दियौँ या दिएनौँ महत्त्वपूर्ण होइन, हात उठायौँ कि उठाएनौँ, टाउको उठायौँ कि उठाएनौँ, घाँटी सिधा कम्मर सिधा बनायौँ कि बनाएनौँ, यो महत्त्वपूर्ण हो। यसरी सिधा बनायौँ भने हामीलाई यो सूर्यको विशेष प्रकारको ऊर्जा आउँछ। र विशेष गरेर यो कार्तिक मङ्सिरको, यो कार्तिकको महिना, असोज कार्तिकको महिना हुन्छ यो समय। यो कार्तिकको समयमा चाहिँ यो वातावरण, बाहिरको वातावरण अत्यन्तै अनुकूल हुन्छ। यहाँ आकाशमा धुवाँ धुलो कम हुन्छ, किनभने यो बेलामा यो बर्खाबाट भर्खरै हिलो निखारिएको सफा भएको परिस्थिति हुन्छ।
हिलो निखारिएको भनौँ,
यो मौसम नै मनमोहक हुन्छ। यो बेलामा तपाईले जुन ऊर्जा, जुन शक्ति प्राप्त गर्नुहुन्छ, यो शक्तिले एकपटक हामीले सही ढङ्गले सूर्यको उपासना गर्न सक्यौँ, आफ्नो कम्मरलाई सिधा गरेर यो ब्रह्माण्डीय ऊर्जा, ब्रह्माण्डमा रहेको सूर्यको विशिष्ट प्रकारको ऊर्जा हामीले ग्रहण गर्न सक्यौँ भने मान्यता छ एक वर्षसम्मलाई पुग्छ। एक वर्षसम्म हामी त्यो शक्तिको उपभोग गर्न सक्छौँ, अथवा त्यसले एक वर्षसम्म हाम्रो शक्तिलाई सञ्चालन गरिरहन्छ। यो मान्यताको आधारमा वर्षमा एकपटक यो सूर्य उपासना गर्ने परम्परा रह्यो। तर धेरै ठाउँमा हरेक दिन, यदि हरेक दिन हामीले यो गर्न सक्यौँ र यो प्रत्येक दिन बिहान उठेर सूर्य उपासना गर्न सक्यौँ, सूर्य अर्घ दिने अवस्थामा आफूलाई ल्याउन सक्यौँ भने हामी पूर्णतया स्वस्थ हुन्छौँ। यो शारीरिक र मानसिक स्वास्थ्यको लागि बनाइएको विधि हो।
यो वैदिक धार्मिक सनातनी परम्पराका दृष्टिकोणले मात्रै सूर्य देव आराध्य देव भन्ने होइन। सूर्य र पृथ्वी कसरी बने भन्ने कुराको हामीले 400-500 वर्ष यताका आधुनिक ऋषिले गरेको, वैज्ञानिकहरूले गरेको खोज अनुसन्धान, खगोलविदहरूले पनि त्यही भन्छन्। सूर्यको एउटा अंशलाई ब्रह्माण्डमा कतै एउटा हावाको झोकाले अथवा हावाको डल्लोले, कुनै आकाशीय पिण्डले ठक्कर दिएर त्योबाट टुक्रिएका अंशहरू चाहिँ 9वटा टुक्रामा विभक्त भए, जसलाई नौग्रह भनिन्छ। ती ग्रहहरूका पनि उपग्रहहरू टुक्रिए, त्यसमध्येको पृथ्वी त्यो पनि हजारौँ करोडौँ वर्ष पछाडि यहाँ चाहिँ अब यो खुम्चिँदै फुक्दै फुक्दै पानी बनो, काहीँ अग्लो बनो, काहीँ होचो बनो, एककोशीय जीव बनो, बनो बनो बढ्दै विकास हुँदै मान्छे बनो भने पछाडि त मान्छेको स्रोत खोज्दै जाँदा कहाँ जानुपर्ने रहेछ भन्दा त्यही सूर्यमा त जानु पर्यो नि।
स्रोत सबै सूर्य नै हो। सूर्यबाटै सबै कुरा निर्मित भएको छ। जे पनि बनेको छ सूर्यबाट बनेको छ। सूर्यभन्दा भिन्न अन्यत्रबाट केही आएको छैन। साँच्चै भनौँ भने पञ्चतत्त्वको कुरा गरिन्छ नि, यो एउटै तत्त्वमा सबै तत्त्व समाहित हुन्छ। सूर्यमा सबै कुरा समाहित हुन्छ र सूर्य परमात्मामा समाहित छ। परम ईश्वरमा यो ब्रह्माण्डमा फैलिएको सम्पूर्ण ऊर्जा जुन हो, शक्ति जुन हो, यो ब्रह्माण्डमा व्याप्त शक्तिलाई परमात्मा भनियो। यो व्याप्त शक्तिमा सूर्यको प्रकाश, सूर्यको तेज त्यसमा मिसिएको छ। त्यसैले सूर्य परमात्मामा एकाकार छ र सबै कुरा फेरि सूर्यमा गएर समाहित छ। त्यसैले सूर्य सबैभन्दा राम्रो, के अरे सबैभन्दा हाम्रो नजिकको हितैषी तत्त्व हो। सूर्य छ हाम्रो जीवन छ, सूर्य छैन जीवन छैन। त्यसकारण सूर्यको उपासना गर्नु भनेको हाम्रो जीवनी शक्तिको उपासना गर्नु हो। र सूर्यतिर मुख फर्कायौँ मात्रै भने पनि त्यो शक्ति प्राप्त हुन्छ। बिहान उदाउँदो सूर्यको अगाडि हाम्रो अनुहार पर्यो, त्यतापट्टि अगाडि गयौँ भने हाम्रो शरीरले, हाम्रा नस नसहरूले त्यसलाई चाहिँ त्यो सूर्यको शक्तिलाई ग्रहण गरिरहेको हुन्छ। त्यसैले बिहानीको समय महत्त्वपूर्ण रहेको कारण यही नै हो। र यो जुन प्रकारले परम्पराहरू बन्दै गए, संस्कृतिहरू बन्दै गए, हामीलाई के लाग्छ भने फलानु संस्कृति यो, फलानु धर्मको यस्तो हुन्छ, फलानु धर्ममा यस्तो हुन्छ, हामी सामान्य रूपमा लिन्छौँ। होइन, यो संस्कृतिहरू धेरै महत्त्वपूर्ण छन्। यिनीहरूलाई धेरै गहिरो अध्ययनबाट धेरै ठुलो खोजबाट यी संस्कृतिहरू विकास भएका छन्। त्यत्तिकै कसैले लहरमा बनाएको हुँदै होइन। यसका वैज्ञानिक पक्षहरू छन्, सामाजिक, धार्मिक, यसका मनोवैज्ञानिक धेरै पक्षहरू छन्। त्यस कारणले त्यत्तिकै हामीले हलुका रूपमा लिनुहुन्न। कुनै पनि चाडबाड अत्यन्तै महत्त्वपूर्ण छ र उपयोगी छ, प्रयोग गर्नुपर्छ र सबैले गर्नुपर्छ यदि स्वस्थ हुने हो भने।
छठको सन्दर्भ र यो सूर्यको उपासना पनि यही परम्परा, यही संस्कृति, यही वातावरण, पर्यावरण र यही वैज्ञानिकतासँग जोडिएको विषय हो।
यो सबै यही वैज्ञानिकतासँग जोडिएको छ। यो छठ मात्रै होइन, प्रत्येक हाम्रो संस्कृतिभित्र जति पनि चाडपर्वहरू छन्, यी चाडपर्वहरू सिधा सिधा मनोविज्ञानसँग सम्बन्धित छन्। हामीलाई खुसी बनाउनको लागि छन्, हामीलाई भित्रैबाट आनन्दित बनाउनको लागि छन्, हाम्रो मनलाई पखाल्नको लागि छन्। हाम्रो मनमा विभिन्न प्रकारको विकार हुन्छ नि, तपाईँसँग केही कुरा चित्त बुझ्दैन, तपाईँसँगै मेरो अलिकति बेमेल भइराखेको हुन्छ, तर यस्ता चाडपर्वहरूले सबैलाई एकै ठाउँमा ल्याइदिन्छ। एकै ठाउँमा आउँछौँ, फेरि सँगै बसेर उपासना गर्छौँ, प्रार्थना गर्छौँ। प्रार्थना गर्दाखेरि हृदय प्रेमल भएको हुन्छ। यो अवस्थामा हामी फेरि बिग्रिएको सम्बन्ध पनि फेरि जोडिन्छ, एक अर्कासँग राम्रो बन्न सक्छ। हाम्रो जीवनलाई कसरी सरल बनाउन सकिन्छ, सहज बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, हाम्रा चाडपर्वहरू त्यतैतिर अग्रसर छन्। यिनीहरूले हामीलाई त्यतैतिर निर्दिष्ट गर्छन्।
हुन्छ, यो श्रृङ्खलामा संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले छठ पर्वका विषयमा, यसका विविध आयामका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।